हेलो नमस्ते सबैजनालाई, I hope सबै सन्चै हुनुहुन्छ होला। म पनि आरामै छु। अहिले चाहिँ 6:41 गइसकेको छ। फुटसल जाने भनेको ढिलो हुन लागिसक्यो, त्यो भएर चाहिँ म हतार हतारमा निस्किँदैछु। हिजोबाट चाहिँ डेली भ्लग गर्छु भन्ने सोचिरहेको थिएँ, अनि गोप्रोमा चार्ज चाहिँ गरेँ, तर मेमोरीहरू सबै क्लियर बनाउनु पर्ने थियो, पुरानो क्लिपहरू थियो, त्यो भएर चाहिँ अलि हतार हतार भएको छ। म बाँकी कुरा चाहिँ उतै फुटसलतिर गएर कुरा गरौँ है त। म फेरि आज ब्याक टु युट्युबमा भिडियो बनाउन, भ्लग बनाउन लाग्यो।
ए, होइन, खासै त्यस्तो गुनासो त केही छैन, तर अब हाम्रो खेलाडी साथीहरू 6:45 बजे आउने भनेको यो अब 7 पनि बज्न थालिसक्यो, अझै उपस्थित भएको छैनन्। गुनासो यसैमा हो, अरू त खासै केही छैन।
टाइमको चाहिँ पक्को हुन पर्यो।
टाइमको अलिक पङ्क्चुअलिटी भएन हाम्रो टिममा भन्ने कुरा हो, अरू त खासै केही छैन।
साँच्चै हो?
ओके, साँच्चै हो कि दाइ?
ग्रेट ग्रेट, ग्रेट इनिसिएटिभ, ल राम्रो है।
ल ओके, अब चाहिँ हाम्रो गेम सुरु हुन लागिरहेको छ। मलाई त्यति साह्रो खेल्न चाहिँ आउँदैन, तर पनि दुई चारवटा क्लिपहरू चाहिँ मैले खिच्छु, किन भन्दा हामी गेम खेल्न आएको छौँ, बिचमा डिस्टर्ब पनि गर्नु भएन। हाम्रो टिममा चाहिँ एकजना कमी भएको छ।
हिँड्दैन जति बेला।
हजुर मेस्सीको फ्यान हो?
एकदम बिल्कुल हो।
म चाहिँ रोनाल्डो परेँ आज चाहिँ।
ल अब थाहा हुन्छ आज रोनाल्डो गेम।
धेरै पछि खेलाएँ, कस्तो थाक्यो यार म चाहिँ। म चाहिँ भर्खर फुटसलबाट घर आएँ, अनि मेरो रुमको हालत चाहिँ यस्तो छ। म चाहिँ बेडसिट धुन लागेको थिएँ, त्यो भएर हिजो हतार हतारमा म यसरी सुतेँ। अब एकछिन म रुम सफा गर्छु, अनि त्यसपछि फ्रेस हुन्छु, अनि खाना खान्छु। त्यसपछिको प्लान के हुन्छ भिडियो चाहिँ हेर्दै गर्नु होला है त। रुम पनि सब क्लियर भइसक्यो। अनि म चाहिँ यहाँ चाहिँ युट्युबमा ब्याकग्राउन्ड म्युजिकहरू चाहिँ रिसर्च गरिरहेको छु, के कस्तो छ अहिले आजभोलि नयाँ चाहिँ होइन। चाहिँ हामी बाहिर निस्किन लाग्यो। मसँग को हुनुहुन्छ भन्दाखेरि चाहिँ के छ, long time no see.
ठिक छ, long time no see.
कहाँ जाँदैछौँ हामी?
हामी लाजिमपाट जाँदैछौँ, त्यसपछि जोरपाटी, त्यसपछि कतै रमणीय ठाउँमा।
अनि त्यसपछि कतै जाँदैछौँ, त्यसको लागि चाहिँ वेट गर्नु होला। अहिले चाहिँ निस्किन लागिसकेको, ढिलो भइसक्यो। 1 बजे लाजिमपाट पुग्ने भनेको 1 बज्न लागिसक्यो।
ल एक बन्न लागिसक्यो, 1.75 बन्न लागिसक्यो।
सो अब उतै गएर भेटौँला है त। ओके, यो चाहिँ नेक्स्ट डे भयो। हिजो चाहिँ हामी बाहिर गएको थियो, पानी परेको थियो, अनि खास चाहिँ भिडियो खिचेन मैले चाहिँ। आज हामी कहाँ जाँदैछौँ विकी दाइ?
आज हामी त कता हुन्छ
सानो हाइकिङ जाँदैछौँ। कहाँ जाँदैछौँ भनेर चाहिँ त्यो बाटोमै गएपछि थाहा हुनेवाला छ। विकी दाइ र म मात्रै, दुईजना मात्रै जाँदैछौँ। काठमाडौँबाट अराउन्ड 50 किलोमिटर चाहिँ छ। हेरौँ के कस्तो हुन्छ होइन। कहाँ जाँदैछु त्यो पनि गेस गर्दै गर्नु होला। गेस गर्नुभयो भने चाहिँ कमेन्ट गर्नु होला। अहिले चाहिँ हामी सातो बाटोबाट अगाडि लाग्दैछौँ। टक्क चापागाउँ चोक चाहिँ योभन्दा थोरै तलपट्टि छ। अहिले हामी चोकभन्दा 200 मिटर अगाडि छौँ होला सायद। पुरा हेर्छौँ हो।
लगभग
हामी कुन रुट जाँदैछौँ रे बिट्टु दाइ? अब चाहिँ फेरि हेटौँडा जाने?
यो हेरेर जाने बाटो पुरै।
अहिलेको बाटो चाहिँ क्यान्सल भयो होइन?
सातोबाटोतिरबाट पनि जान मिल्छ, तर अलि लामो पर्दो रहेछ, तर हामी यताबाट आयौँ।
ओके, पुरा ह्यान्डसम भएर चिक्ना चिक्ना भएर हिँड्नु भएको क्या तलदेखि माथिसम्म। यो मान्छेको चाहिँ बिहा भइसक्यो है गाइज, होइन त?
म म्यारिड हो है।
ल नला माहा चाहिँ लाउनु भएन।
नला, हामीले चाहिँ उल्टो बाटो यता सिधै यता गएको, तर सिधै तल जाने रहेछ है।
सो अहिले चाहिँ हामी यस्तो ठाउँमा छौँ। उता उताको बस्ती चाहिँ क्या राम्रो राम्रो रहेछ कि। अनि यहाँभन्दा थोरै उतापट्टि चाहिँ तिन पानी पर्छ,
म त नाच्न आउँदैन कि साथीभाइहरू।
नाच्नुपर्छ कि।
नाच्न त नाचियो हामीले, म्युजिक चाहिँ म्युट गर्नुपर्ने हुन्छ। कुन गीतमा नाचेको छौँ त्यो चाहिँ कमेन्ट गर्नु है त, होइन त?
डेन्जर नाच्यो यहाँ डाँडाको टुप्पोमा आएर है,
यस्तो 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 ठाउँ छ यहाँ।
दिलमा ढिस्कामा नाचेको।
ल
ल अब फेरि हाम्रो यात्रा पुनः सुचारू हुन्छ है साथीभाइहरू।
ल
बागमती पुल सीमा बल्ल समाप्त भएछ, ललितपुर यहाँसम्म रहेछ कि। ल हामी चाहिँ अहिले मकवानपुर र ललितपुरको ठ्याक्क सिमानामा छौँ। पारी चाहिँ ललितपुर, यता उता पारी चाहिँ मकवानपुर, अनि यो चाहिँ बागमती खोला। बागमती खोला
यहाँसम्म आउँदासम्म चाहिँ सफा भइसक्यो है खोला चाहिँ।
सफाइ हो, धमिलो छ।
के भन्नुहुन्छ काठमाडौँवासीलाई चाहिँ बागमती खोला यहाँसम्म देख्दाखेरि?
काठमाडौँमा फोहोर छ, अब के भन्नु।
फोहोर चाहिँ, तर यहाँ चाहिँ बागमती फोहोर छैन कि राजधानी यतै सार्न पर्यो कि काठमाडौँमा चाहिँ फोहोर गर्नु भएन होइन त? सिधा कुरा।
अनि त बागमती ब्रिज है, बागमतीको पुल।
एउटा दुइटा फोटो खिच्छौँ अनि त्यसपछि फेरि हाम्रो गन्तव्य सुरु हुन्छ। केही न केही सुरुवात भइसक्यो झर्नाबाट होइन। कस्तो छ पछाडिको झर्ना?
रमाइलो।
रमाइलो माहौल कस्तो भइरहेछ? केही भन्नु छ भने भन्दै गर्नु ल, म अगाडि बाइक चलाएर आएको छु।
ल
अब यहाँबाट चाहिँ बाइकमा आधी घन्टा हिँड्नुपर्ने रहेछ, अनि त्यसपछि चाहिँ हाम्रो हाइकिङ चाहिँ 1 घन्टाको हुन्छ।
कस्तो छ बाटो?
बाटो ठिकै ठिकै छ। नयाँ नयाँ चालक हुनुहुन्छ भने चाहिँ नआउनु होला कृपया होइन। तल बाइक राख्ने ठाउँ छ, त्यहाँबाट चाहिँ हिँड्दै हिँड्दै आउँदा चाहिँ बेस्ट भन्छु म चाहिँ।
त्यहाँबाट होइन, यो बाटो चाहिँ त माथि चाहिँ बाटो होइन जस्तो है, पुरै ढुङ्गै ढुङ्गा। ल यस्तै है बाटो चाहिँ, झर्दै झर्दै हिँड्नु परिरह।
हामी महादेव कुण्ड भीमखेत मकवानपुरमा छौँ अनि यो झर्ना चाहिँ यस्तो बवाल छ कि खतरा। झर्नामा हामी केही समय रमाएपछि चाहिँ फेरि हामी हाम्रो यात्रामा अगाडि बढेका छौँ। बाटो अलि अप्ठ्यारो अप्ठ्यारो छ, तर पनि यो झर्ना देखिसकेपछि चाहिँ हामीलाई तलको बाटोको पीडा चाहिँ भुलिसकेका छौँ। अब माथिको बाटोको पीडा भुल्नलाई चाहिँ हामी माथि महादेवको मन्दिर जाँदैछौँ।
ल
अब चाहिँ क्यामेरा मेरो हातमा आइसकेको छ।
अब तिम्रो बाटो।
तलतिरबाट ट्रेक गर्दै आउनुहुन्छ, बाइकमा आउनुहुन्न भने चाहिँ यो बाटो आउनुहुन्छ। मैले चाहिँ बाइक उता पल्लो साइडमा राखेको छु। यो बाटो हुँदै चाहिँ हामी यताबाट जाँदैछौँ माथि। ठाउँ चाहिँ एकचोटि लास्ट देखाउँछु ल आजको भिडियोमा। ओके, यो रुट हुँदै हामी चाहिँ यहाँबाट माथि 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 हुँदै जाने हो। यहाँभन्दा माथिको भिडियो हेर्न चाहिँ अर्को बाटोमा कुर्नु होला, किन भन्दा चाहिँ भिडियो लामो भइसकेको छ। अब चाहिँ हाम्रो यहाँ त 1 घन्टा जति हाइकिङ हुनेवाला छ। ठ्याक्क यो कुहिरो चाहिँ होइन घुमेर माथि माथि आउँदाखेरि ठ्याक्क यो माथि आउँदाखेरि चाहिँ कुहिरो सँगसँगै हामी पनि माथि पुग्छौँ। भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नु, च्यानलमा नयाँ हुन्छ भने चाहिँ सपोर्ट गर्नु, माया गर्नु होला। अर्को भिडियोमा छिट्टै भेटौँला है त। Bye bye.